रचना।
कविता जन्मभूमिमा न्यायको खोजी। म छन त तिमीमै थिएँ, म छन त तिमीमै थिएँ, तर मेरो दृश्य मुलाकातको लागि तिमीले सहेको घन्टौँ लामो प्रसव पीडा जीवित मृत्युवरणै भनौँ। जब लामो अट्टास लिएर बुवाले हर्षित हुँदै भन्नुभयो, योपल्ट त छोरो जन्मेछ, मेरो पनि दिन आउने भयो। म हजारौँको ऋण थाप्लोमा लिएर थाङ्नोमा जन्मेको साहसी नेपाली थिएँ। म हजारौँको ऋण थाप्लोमा लिएर जन्मेको साहसी नेपाली थिएँ। सायद मेरी आमा त्यो दिन विश्वकै सबैभन्दा धेरै खुसी महिला थिइन्, जुन दिन मैले गोलो गोलो अन्डा, पुलिसको डन्डा र रावणको बाटोलाई मिलाएर ठुलो अक्षरको क लेखेको थिएँ। तिम्रा हात समाएर इमान्दारिता र स्नेहको पाठ सिक्दै ममताले भरिएको तिम्रो मनुबाट शब्द भएर निस्किएको ध्वनि, जसलाई बाल्यकालबाटै शिरोपर गरायो, राष्ट्रका लागि जीवन अर्पण गर्न कहिल्यै पछि नहट्नु भन्ने तिम्रो उद्गार आज पनि मलाई झलझली याद आउँछ आमा। म आज आफ्नो राष्ट्र सेवाको लागि अर्कैको राष्ट्र सेवामा लीन छु। म जस्ता कैयौँ मेरा नेपाली दाजुभाइहरू आज स्नातक र स्नातकोत्तरको प्रमाणपत्र बोकेर खाडीको चर्को घाममा आफ्नो पसिना बेच्न बाध्य छन्। मेरो थाप्लोबाट निस्केका हरेक सोडियम क्लोराइडका थोपाहरूमा म आफ्नो राष्ट्रियता बगाउने गर्छु। छिमेकी माल्लाईलाई रातो लामो बाकसमा राखेर अस्ति मात्र सदाका लागि स्वदेश फर्काएर आएँ। सुने आफू मरेको कर तिर्न नसकेर अझै आर्यघाटमा डढ्न पाएका छैनन् रे। 50 डिग्रीको रापिलो घाममा सिमेन्टका बोरा बोक्दा खुइलिएको ढाड देखाउँदै मसिने दाईले भन्नुभयो, सानो भाइ, सुन्तलीलाई किनेर पठाइदिएको घडी एयरपोर्टमै लुटिदिएछन्, हेर न। 50 डिग्रीको रापिलो घाममा सिमेन्टका बोरा बोक्दा खुइलिएको ढाड देखाउँदै मसिने दाईले भन्नुभयो, सानो भाइ, हेर न, सुन्तलीलाई किनेर पठाइदिएको घडी एयरपोर्टमै लुटिदिएछन्। यो महिनाको पुरै कमाइले किनेको थिएँ गहभरि आँसु पार्दै। कोही सरकारी कर्मचारी चिनेको भए छुटाइदेऊ न मेरो भाइ, ठुलो गुण लाग्ने थियो यो गरिबको। बच्चा भए रुँदा मिठाई दिएर फकाउन हुन्थ्यो, तर बच्चा भए रुँदा मिठाई दिएर फकाउन हुन्थ्यो, तर ऋण लिएर विदेश आइपुगेका साहुको ताना खप्न नसकेर तातो घाममा होमिन पुगेका मसिने दाई आज आफ्नै देशबाट लुटिएका थिए। यो पहिलो पटक थिएन, मेरी बहिनी साउदीमा बलात्कारको पीडा खप्न नसकेर आत्महत्या गरिन्। लास झिकाउन तिरेको 3 लाख रुपैयाँ तिर्नलाई खाडी छिरेको म आज लाचार झैँ टुलु टुलु हेर्न विवश थिएँ। देशले सरकार त पायो, संविधान त पायो, तर गरिबले न रोजीरोटी पायो न न्याय पायो। देशले सरकार र संविधान त पायो, तर गरिबले न न्याय पायो न रोजीरोटी पायो। विकासका मेरुदण्ड मानिने युवाहरू आज विदेशमा होमिरहेका छन्। कस्तो कानुन हो यो? कस्तो कानुन हो यो? बाँचुन्जेल देशलाई रेमिट्यान्स चढाउने मालदाई आज मुर्दा घरमा अलपत्र छन्। मसिने दाईको कमाई आज राज्यका ठेकेदार भनाउँदाहरूले लुटेका छन्। अनि मेरी बहिनी तिहारमा सप्तरङ्गी टीका लगाई यमराज भगाउने गर्थे। आज उसैको बलात्कार र हत्या भएको छ। आज उसैलाई यमराजले लगेको छ। आज उसैको बलात्कार र हत्या भएको छ। आज उसैलाई यमराजले लगेको छ। कैयौँ नेपाल आमाका चेलीहरू, कैयौँ नेपाल आमाका चेलीहरू आज स्वदेश र विदेशमा शोषित भएका छन्। कतारको जेलमा परेका निर्दोष ठुला गरे कानलाई बाँचे भने कुनै दिन घर पुग्छु भन्ने झिनो आशामा बसेका छन्। आमाको दिल्लरी धरौटी राखेर विदेश पलायन भएका म जस्ता पढे लेखेका बेरोजगार युवाहरू 33 किलो र 50 किलो सुनकाण्डमा परेका दैत्यहरू खुलेआम बाटामा हिँडेको देख्दा गान्धीवादी भएर न बोल्न सकेका छन्, न हेर्न सकेका छन्, न सुन्न सकेका छन्। तर पनि देश मौन छ। तर पनि देश मौन छ। अर्बौं खर्च गरेर बनाएका किताबी कानुनहरू मौन छन्। राज्य चलाउने हनुमानहरू मौन छन्। जाजरकोटको मेरो गाउँमा ज्वरो आउँदा सिटामोल खान नपाएर बितेकी मेरी आमाको फोटोमा फुलको हार चढाउँदै गर्दा सम्झिए। आमाले भन्ने गर्थिन्, यो देश तेरो हो, यो देश तैँले बदल्नु छ, तैँले सिँगार्नु छ यो देशलाई। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।